खाइराखेको कुरा खोसाएर आफू खानु ठुलो कुरो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामी राजनीति भन्दैनौँ। अरू हिँडिरहेको छ भने उसको खुट्टा तान्नु अथवा छिर्के लगाएर लाताले दिएर उसलाई लडाउनलाई राजनीति भन्दैनौँ। हामी भन्छौँ हिँड्न नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्किएर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला, म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण लिएर देश बनाउनु पर्छ भन्ने पक्षमा छैनौँ। तपाईँ हाम्रो दुई हात यही देशमा तपाईँको छैन हामीले चलाएर यही देशको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ परिचालन गरेर यहाँकै तपाईँको छैन खानीहरू उत्खनन गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस्। हो, यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन भन्दाखेरि हामीलाई यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म, बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म, है। जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी यो धेरै धेरै भयो, यो के हुँदैछ, किङ किङ गर्दैछ साउन्ड, होइन? त्यो पुरा गर्नका लागि मैले मेहनत गरेँ। त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा, होइन? काम गरी खाने वातावरण छ यहाँ? हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर, है, हुँदा हुँदा होइन। हुनु त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिन म थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ। यो सफारी हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल, त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ कि छैन आज? यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि जुन हातले मलेसिया बनायो नि, जुन हातले साउदी र कतार बनायो नि, त्यो दुईटा हात हाम्रो देशमा केही न कामको भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईटा हात, तपाईँको दुईटा हात यही देशमा, यही देशको माटोमा, यही देशको तपाईँको प्राकृतिक सम्पदामा तपाईँले प्रयोग गरेर यही देशमा चाहिँ तपाईँको बाँच्न सक्ने वातावरण बनाउन चाहन्छ श्रम संस्कृतिले, गफले होइन, कामले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला, यहाँ कोही पार्टीका साथीहरूले पनि सुनिराख्नु भएको होला, यस्तो भाषण त हामी पनि थुप्रो गर्छौँ, तर अरू र हामीमा फरक छ। हामी जहाँ समिति गठन गर्छौँ त्यहाँ थोरैमा पनि सरसफाइ अभियान हुन्छ, श्रमदान सुरु हुन्छ, ढुङ्गा बोक्न थालिन्छ, पर्खाल लगाउन थालिन्छ, अनेक परिका तपाईँको काम गर्ने एउटा हुटहुटी र त्यो अभियान, त्यो जागरणको अभियान हामी सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जन्मबाटै श्रम संस्कृति फरक छ। आज तपाईँ देख्दै हुनुहुन्छ, दर्ता भएको 1.5 महिनामा मात्रै ठुला ठुला दलका तपाईँको छैन धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीलाई पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्टमा यिनीहरू चुनाव लड्न तयार छन्। तर हामी पछि हट्ने छैनौँ। हामीलाई विश्वास छ, यो देशलाई माया गर्ने मान्छे, यो देशलाई साँच्चै नै मनभित्रबाट माया गर्ने मान्छे, त्यो माटो प्रेमी र देशभक्त मान्छेहरूको सबैजनाको साथ सहयोग हामीलाई छ भन्ने कुरामा हामी ढुक्क छौँ। हो कि होइन? एकचोटि हो भने हात उठाइदिनुहोस्। हो, यो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूभन्दा धेरै फरक छौँ। हामी मेलमिलापमा विश्वास गर्छौँ।
तर मेलमिलाप पनि कस्तोसँग मिल्ने भन्ने बारेमा म एकछिन आउँछु। केही सीमा तपाईँहरूले धैर्यता गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिग्रेको देशलाई बनाउन चाहन्छ श्रम संस्कृतिले। बिग्रेको देशलाई बनाउनु पर्छ कि पर्दैन? है, बिग्रेको रहेछ भनेर लात्ताले दिएर उता भिरतिर गुल्टाइ पठाउनु पाइन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउन चाहन्छौँ यो देश, भत्केको यो देश हामी बनाउन चाहन्छौँ, जलेको खरानी भएको यो देशलाई फेरि पुनः स्थापना गर्न चाहन्छौँ। तपाईँहरू साथ दिनुहुन्छ यता? युवाहरूले मलाई भनिदिनुहोस् त, साथ दिनुहुन्छ यता? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। है, यो देशमा कस्ता दलहरू निस्के अलिकति त्यसको समीक्षा मैले गर्नुपर्छ। पुराना दलहरू नयाँको मात्रै विरोध गर्यो, पुरानोको गरेन भन्ने गुनासो पनि थुप्रो छ। म कसैको विरोध गर्दिनँ, तर साँचो कुरा भन्ने साहस गर्छु। है, तेरो मुख बन्द गर्छस् कि भनेर मलाई धम्की दियो भने म बोल्छु नै बोल्छु। म कसैको डर धम्कीबाट डराउने मान्छे पनि होइन। म यो नेपालीलाई साँचो कुरा बोल्नका लागि सिकाउन आएको मान्छे पनि हुँ। है, हर्क साम्पाङमा मेरो परिचय दिनु पर्दाखेरि म एउटा आवाज हुँ। त्यो आवाज जुन आवाजले युगौँसम्म सुतिरहेको अथवा सुत्न बाध्य बनाएको, उठ्न नदिएको समाजलाई म उठाउँछु र बोल्न सिकाउँछु। साँचो कुरा बोल्नुहोस्। यसलाई पानीको बोतल हो भने पानीको बोतलले भन्नुहोस्, कोकको बोतल नभन्नुहोस् तपाईँले। यो इटरी हो भने यसलाई इटरी नै हो भन्नुहोस्, यसलाई खनारो नभन्नुहोस्। साँचो कुरा बोल्ने साहस गर्नुपर्छ कि पर्दैन? साँचो कुरा बोल्दाखेरि, समीक्षा गर्दाखेरि, साँचो कुरा तपाईँको चाहिँ हामीले चाहिँ भन्दाखेरि विरोध गरेको ठान्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई विरोध गरेर मैले केही गर्नु छैन। म यो देशलाई माया गर्ने मान्छे। यदि म यो देशलाई माया गर्छु भने मलाई विरोध गर्ने मान्छे, मलाई खबरदार तँलाई पख भन्ने मान्छेलाई पनि मैले माया गर्नै पर्छ। किनभने ढुङ्गा र माटो, हिमाल र नदीलाई मात्रै मैले माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ। है, ससम्मान उहाँहरूलाई चाहिँ होइन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू, यो देश भत्काउने दलहरू होइन, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन्नु सारेको छ, मानव तस्कर गरेको छ, ललिता, दुनियाँभरका तपाईँको छैन भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू। है, दाबीका साथ भन्छु। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्केको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, है होइन। एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खै नाम पनि कति फेरेको, कति चलाक हो, फेरि न मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु, मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर क्या म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनेर चाहिँ सबैले चिनी त सक्यो होइन। पुराना दलहरू के भन्छन्, पक चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई। फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिरहेको छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा होइन, तपाईँको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साट्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त, तिमीहरूलाई पख पख लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ होइन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो है? तैँले मलाई यस्तो गरेको थिइस्, ढुङ्गा हानेर तँलाई पख तँलाई पख, उताबाट पनि त्यही। मान्छे धेरै त्यो प्रतिशोधको ज्वालामा जल्यो भने उसको दिमागले काम गर्दैन है। तपाईँ पनि यहाँ बेसरी रिसाउनु त तपाईँलाई केही पनि लेख्न आउँदैन, केही पनि बोल्न पनि आउँदैन, रिस मात्रै उठ्छ, आँखा पनि भरे भरे देख्दैन होइन। कि त आफूलाई चोट लाग्छ कि त अरूलाई चोट पुर्याइन्छ। यस्तो खालको राजनीतिले यो देशको निकास गर्छ।
पुरानोले जित्यो भने पनि दुर्घटना हुन्छ, लेखेर राख्नु। हर्क साम्पाङ झुट बोल्दैन है, म रुखो चाहिँ बोल्छु तर झुटो बोल्दिनँ है, मेरो स्वभावै त्यही हो। म चिल्लो चाप्लो गर्न तपाईँलाई यस्तो उस्तो गरेर फास्लाङ फुस्लुङ गर्न आउँदैन। म यहाँ जे बोल्छु इटहरी चोकमा पनि त्यही बोल्छु, धरान पुगेर पनि त्यही बोल्छु, आजभन्दा 10 वर्ष पछाडि 15-20 वर्ष पछाडि म त्यही बोल्छु। तर यहाँ चाहिँ कस्तो छ भने मान्छे यहाँ चाहिँ जे मनपर्छ त्यो सुनाउने, इटहरीमा गएपछि ए भन्ने, उता छैन, ठाउँै पछि तपाईँको दिनै पछि चेन्ज गर्ने। एउटा कुरा लेखेर राख्नु, पुरानोले जित्यो भने पनि यो देश दुर्घटनामा जान्छ। नयाँ जति पनि गाँठो बन्धन गरेर आउनेहरू छन् श्रम संस्कृति बाहेक, तिनीहरूले जित्यो भने पनि दुर्घटनामा जान्छ है। यो देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइराखेका छन् उहाँहरूलाई पनि होइन, तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब ठुलो कुरा मैले यो मञ्चबाट गरे जस्तो भयो होला, मैले चुनौती दिएको छु, बारम्बार तपाईँको दोहोऱ्याउँछु, यो देशमा कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालेन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजन। सिमानाको बारेमा बोल्न सक्नुहुन्न उहाँहरू, सिमानाको बारेमा बोल्न सक्नुहुन्न। सिमाना मिचिँदा अहिले ताती लागेर भारततिर गएको देख्छु, अलि हाँसौँ न, छक्क पर्छु। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ढोग्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौँ वर्ष यो देश बनाउनु पर्छ भनेर।